कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ? छिनाखुबाटै। तपाईँहरूको एउटा टोली सबै? हजुर, छिनाखुले टोली। ल जित्नुपर्छ, तर जितेर लानुपर्छ यसपालि।
सुम्निमा कृषि सहकारी संस्था।
म तिम्रो गाविसबाट आएको अनि गाविसकोहरूले अब जाउँ भन्नुभयो।
आज खुल्ला साकेला प्रतियोगितामा विजयी
हजुर,
त्यहाँदेखि चण्डीको रमाइलो हेङ्खामा सिमीमा हामीलाई बल मागेर
हुनुहुने प्रथम स्थान हासिल गर्नुहुने समूहले
हजुर, यो चाहिँ राम्रो ल्याउनु भएछ।
अनि।
सम्पूर्ण टिमहरू उहाँहरू छिमेकी जिल्ला खोटाङ साकेला गाउँपालिकाबाट आउनुभएको छ। उहाँहरूले टिपाउनु भएको चाहिँ नवयुवा जनसांस्कृतिक समूह।
यहाँहरूलाई हामीले किराँत जीवनमा यापन गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू प्रस्तुत गरिरहेका छौँ। यतिखेर हामी एउटा कुनै घरमा साकेवा सिली प्रस्तुत गरिरहेका थियौँ। उक्त घरबेटी।
आजको पहिलो कार्यक्रम खुल्ला साकेला प्रतियोगिता छ र यो कार्यक्रमको हामी औपचारिकतातर्फ अगाडि बढ्दैछौँ। हाम्रो निरन्तर 1 गतेदेखि नै हाम्रो यो कार्यक्रम कन्टिन्यू भएको हिसाबले गर्दा हामी आजको यस कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निम्ति टेम्केमयौँ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी हाम्रो यस सिल्ली प्रदर्शनी प्रतियोगिताका लागि 9वटा टिम सहभागी हुनुभएको छ र म यस सहभागी हुनुहुने टिमहरूको हामी एकचोटि नाम वाचन गरेर सुनाउनेछौँ।
आज 9वटा टिमहरूले खुल्ला साकेला प्रतियोगितामा भाग लिनुभएको छ, जसमा पहिलो नम्बरमा हुनुहुन्छ दुक्छा बुवा छेकुमाछा लुम्बुवा, उहाँहरू पहिलो नम्बरमा हुनुहुन्छ।
यसै गरी सुम्निमा कृषि सहकारी संस्था भोजपुर नगरपालिका वार्ड नम्बर 6 देउरालीको हुनुहुन्छ, उहाँहरूले सिक्की सिल्ली प्रदर्शनी गर्नुहुनेछ।
अतिथिको आसन ग्रहणलाई अलिकति मैले यहाँ जोड्न चाहे। भोलि हुने परम्परागत धनुष बाण आर्चरी प्रतियोगिताको जिल्ला अध्यक्ष विक्रम मुकारुङज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को प्रतियोगी टिम हुनुहुन्छ चामलिङ सेवा समाज वैराङ टेम्के मयुङ लेखर्का।
यसै गरी अर्को टिम हुनुहुन्छ सानसाबुङ भोजपुर नपा 8 पोखरेबाट फक्लेवा आन्तरुङ चासुम सिल्ली तायामा खियामा नारवा सिल्ली पनि उहाँहरूले प्रस्तुत गर्नुहुनेछ।
यसै गरी अर्को सहभागी टिम हुनुहुन्छ नवयुवा जनसांस्कृतिक समूह, उहाँहरूले बबवा काचुप्पा र वासा सिल्ली प्रस्तुत गर्दै हुनुहुन्छ।
यसै गरी अर्को सहभागी टिम हुनुहुन्छ किराँत राई यायोखा अन्नपूर्णबाट, उहाँहरूले आन्तरुङ सिकारी सिल्ली प्रदर्शन गर्नुहुनेछ।
यसै गरी अर्को सहभागी टिम किराँत राई यायोखा टेम्के मयुङ 9 पाँचधारे छिकुवा, उहाँहरूले माबी सिल्ली र धामी सिल्ली प्रस्तुत गर्दै हुनुहुन्छ।
यसै गरी ट्याम्के मयुङ गाउँपालिका वार्ड नम्बर 4 नागीबाट हुनुहुन्छ आप्तरुङ सिकारी सिल्ली उहाँहरूले प्रस्तुत गर्नुहुनेछ।
र यसै गरी टेम्के मयुङ 2 छिनामखु पनि सहभागी हुनुहुन्छ, उहाँहरूले चासुम नारावा सिल्ली प्रस्तुत गर्दै हुनुहुन्छ।
यसै गरी यो हाम्रो कार्यक्रमलाई खुल्ला साकेला प्रतियोगिता जुन सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 मा भइरहेका सम्पूर्ण कार्यक्रमलाई प्रत्यक्ष प्रसारण मार्फत विराट टेलिभिजन र भोजपुर टाइम्स अनलाइन फेसबुक पेजले लाइभ गरिरहनु भएको छ। यहाँ उपस्थित नहुनुभएका सम्पूर्ण महानुभावहरूलाई लाइभबाट पनि हाम्रो कार्यक्रमहरू हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब कति पनि ढिला नगरी हामी आजको साकेलासिली प्रतियोगिताका टिम लिडरहरूलाई यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छौँ चिट्ठा टिप्नको निम्ति। चिट्ठाको आधारमा क्रमशः यहाँहरूको हामीले नामावली वाचन गर्नेछौँ, प्रस्तुति हेर्नेछौँ। कृपया सम्पूर्ण 9वटा प्रतियोगी टिमहरूको टिम लिडर यस मञ्चमा आइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। चाँडो आइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
यहाँ चाहिँ आज हाम्रो साकेला सिलीमा पर्ने एकजना टोली पर्नुहुन्छ। हजुर नमस्कार, कहाँबाट आउनुभएको तपाईँ?
नमस्कार हजुर, हामी टेम्केमय गाउँपालिका 2 छिनामुखबाट।
छिनामुखबाट। कतिजना हुनुहुन्छ?
हाम्रो यो 10 जना।
10 जनाको टोली हुनुहुन्छ। यहाँ तपाईँहरू कति 2 4 5 जना अरू ए तलतिर हुनुहुन्छ। ए हजुर, रमाइलो गरेर आज जित्ने प्रयास गर्नुपर्छ आज हाम्रो। हजुर नमस्कार। हजुर कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी छिनामुखबाट।
छिनामुखबाटै। तपाईँहरूको एउटा टोली सबै?
हजुर, हामी छिनामुखबाट।
हजुर, छिनामुखलाई टोली ल जित्नुपर्छ, तर जितेर लानुपर्छ यसपालि।
सुम्निमा कृषि सहकारी संस्था
र चामलिङ सेवा समाजका टिम लिडर चाँडोभन्दा चाँडो आइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो आजको साकेला सिली प्रदर्शनमा उहाँहरू छिनामुखबाट आउनुभएको छ।
सुम्निमा कृषि सहकारी संस्था भोजपुर नगरपालिका आएर चिट्ठा टिपिदिनु हुनको लागि म हार्दिक
आज चाहिँ तपाईँ चाहिँ धामीको रूपमा।
अलि मलाई साह्रो भन्नु चाहिँ कान सुन्दिनँ।
अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँ कहाँबाट आउनुभएको?
म तिम्रो गाविसबाट आएको अनि गाविसकोहरूले अब जाउँ भन्नुभयो।
आज खुल्ला साकेलासिली प्रतियोगितामा विजयी
हजुर
त्यहाँदेखि चण्डीको रमाइलो हेङखामा सुमीमा पारुहाङलाई बल मागेर
हुनुहुने प्रथम स्थान हासिल गर्नुहुने समूहले
हजुर, तपाईँहरू
अनि
नगद रु 20,000
हामी छिनामुख।
छिनामुखबाट है?
रुपैयाँ प्राप्त गर्नुहुनेछ भने दोस्रो स्थान हासिल गर्नुहुने समूहले 15,000 र यसै गरी तेस्रो हुने समूहले 10,000 रुपैयाँ प्राप्त गर्नुहुनेछ।
ए तपाईँहरूको टोली ठुलो छ कि हो? हजुर, यो तपाईँहरूकै सामान यो आजको। ल आज छिनामुख टोलीसम्म यहाँ हाम्रो झन्डा।
र तेस्रो
ल आज जितेर यो तपाईँले भेट्नु भएको के भन्छ यसलाई?
हुने
खै त?
यो सल्पा गएको चाहिँ गुरु मानेर चेलाले दिनुभएको त फेदुङ कुलुङको भाइले
समूहलाई पुरस्कारको प्रायोजन गर्नुभएको छ Gorkha field camp fitness and education centre प्राली धरान
हजुर ए
सोताङ्गे कुलुङहरूले दिनुभएको
13का रिटायर्ड चिफ इन्सपेक्टर
ए हजुर हजुर हुन्छ,
नाच्दै गएको थिएँ।
दयाराम राई उहाँले
हस्।
10,000 रुपैयाँ तेस्रो पुरस्कारको लागि उहाँहरूको
अलिक यस्तो सिधा उयो देखाइदिनु न।
कहाँबाट हो नानीहरू?
प्रदर्शन कस्तो रहनेछ
कहाँबाट आउनुभयो हजुर तपाईँहरू?
सानसाबुङ चोक, भोजपुर 8।
मूल्याङ्कन गर्नुहुनेछ।
भोजपुर 8।
भोजपुर नगरपालिका 8 पोखरे साङसाबुङ चोकदेखि है।
ए हजुर हजुर, ल जितेर लानुपर्छ आज।
ल धन्यवाद छ तपाईँहरूलाई।
हजुर
हाम्रो चिट्ठा अनुसार नाम
ल ल हुन्छ।
ल है, तपाईँहरूलाई स्वागत छ।
दर्ता प्रक्रिया अगाडि बढाइरहेका छौँ र सम्पूर्ण साकेलासिली प्रदर्शन गर्नको निम्ति
ओहो, यहाँ त
यो चाहिँ राम्रो ल्याउनु भएछ।
नाम दर्ता गर्नुभएका सम्पूर्ण टिमहरूलाई तयारी अवस्थामा रहिदिनको निम्ति हामी अनुरोध गर्दछौँ।
कतिजनाको टोली हुनुहुन्छ? 10 जनाको टोली। हामी पनि माझ माझबाट जाउँ अब नाच्न। ल हजुर,
यो हाम्रो यति बेला ढिला नगरी
कहाँबाट आउनु हो तपाईँहरू चाहिँ?
हजुर,
हाम्रो पहिलो
तपाईँहरू चाहिँ कुन ठाउँबाट?
हामी यो टेम्केमा वडा नम्बर 3।
प्रतियोगी
3बाट।
हजुर
समूहलाई
पाङखाङ कि रिम्चेम?
हजुर, होइन यहाँ अन्नपूर्ण टेम्केमा 3।
ए अन्नपूर्ण।
हजुर हजुर हजुर।
ए हस्।
म यति बेला ढिला नगरी हाम्रो 1 नम्बर चिट्ठा टिप्ने समूहलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यो समूह रहेको छ टेम्केमयौ गाउँपालिका 4 नागी साबिक नागीका साकेला सिल्लीको नाम छ आप्टुवारुङ सिकारी सिल्ली।
तपाईँहरू फर्स्टचोटि यही तपाईँहरूकै टोली हो अहिले फर्स्टचोटि?
यहाँहरूलाई यस स्टेजमा आएर आफ्नो यस स्टेजभन्दा अगाडि आएर आफ्नो साकेलासिली प्रदर्शनीको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँहरूको टोली फर्स्टमा? ए ल
यसै गरी सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 मा
ल ल, उहाँहरू चाहिँ फर्स्टचोटिमा पर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ पहिलो उद्घाटन सुरुमा उहाँहरू पर्नु भएछ।
सम्पूर्ण सहभागी हुनुहुने सम्पूर्ण टिमलाई एकदम तयारी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यस प्रतियोगितापछि हाम्रो the voice of नेपालका सिजन 3 का फाइनलिस्ट ज्वाला राईको बेजोड प्रस्तुति हुनेछ।
उहाँहरू आउँदै हुनुहुन्छ ढोल झम्टा बोकेर।
यसै गरी बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रम स्थलको नजिकमा आएर यस प्रतियोगितालाई हेरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हेलो, यहाँहरूको समय सुरु भइसकेको छ।
यहाँहरूको समय 2 मिनट रहेको जानकारी गराउँछु। यहाँहरूको समय सकिएको छ। समय सुरु भएको छ।
धन्यवाद। दुक्छ बुवा छेकुमा छ लुम्बुवाबाट आत्तरुसिली सिकारी सिली प्रदर्शन गरेर गइसक्नु भएको छ। यसै गरी अब भने किराँत राई यायोखा अन्नपूर्णबाट आत्तरुङ सिकारी सिली प्रदर्शनी गरिदिनु हुनका लागि म निमन्त्रणा गर्न चाहन्छु।
यहाँहरूको समय सुरु भएको जानकारी गराउँछु।
सकिएको जानकारी गराउँछु।
धेरै धेरै धन्यवाद सुन्दर साकेला नृत्य प्रस्तुतिको लागि किराँत राई आयोखा अन्नपूर्णलाई। उहाँहरूको लागि एकपटक जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। उहाँहरूले निकै सुन्दर नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। तथापि उहाँहरू पहिलो, दोस्रो र तेस्रो नम्बरमा पर्नुहुन्छ पर्नुहुन्न हाम्रो निर्णायकको हातमा रहनेछ। सबैले कृपया ताली लगाएर उहाँहरूलाई स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्री सिंहदय मावि लेखर्की, शैक्षिक भ्रमण, संस्कृति र प्रकृतिको, संस्कृति र प्रकृतिको।
धेरै धेरै धन्यवाद छ हाम्रो सिंहदेवी मावि लेखर्कबाट शैक्षिक भ्रमण आइदिनु भएको छ। यो कृषि पर्यटन तथा संस्कृति मेलाको अवसर पारेर यहाँहरूलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब ढिला नगरी फेरि पनि हामी साकेला सिल्ली प्रतियोगितातर्फ नै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यति बेला हामी चौथो नम्बरतर्फ प्रवेश गर्दैछौँ। चौथो नम्बर चिट्ठा अनुसार यति बेला म निमन्त्रणा गर्न चाहन्छु सुम्निमा कृषि सहकारी संस्था भोजपुर नगरपालिका 6 देउरालीको समूहलाई। उहाँहरूले सिकी सिल्ली प्रदर्शन गर्दै हुनुहुन्छ। उहाँहरूलाई म यस प्राङ्गणमा आएर आफ्नो सिल्ली प्रदर्शनीको निम्ति हार्दिक अनुरोध गर्दछु। सुम्निमा कृषि सहकारी संस्था भोजपुर नगरपालिका 6 देउराली, यहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
सबै भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान हुन्। मुन्दुम पदमार्ग भ्रमण वर्ष 2025 सफल पारौँ। साकेला साकेना सिल्ली प्रतियोगिता 2081 सांस्कृतिक पर्यटन तथा कृषि मेला हाम्रो सहभागिता भन्ने मूल उद्देश्यको साथ हामी सहभागी भएका छौँ। किराँत एले स्मारक सम्वत 3804 तथा कलिगत 5085 को यो ऐतिहासिक मेलामा उपस्थित हुनुहुने सबैमा सुम्निमा कृषि सहकारी संस्था लिमिटेड भोजपुर नगरपालिका 6 देउराली हार्दिक शुभकामना व्यक्त गर्दछ। हामीले आज प्रदर्शन गर्ने सिल्लीको नाम सिक्की, यसलाई तायामा खियामा पनि भनिन्छ। हाम्रो कलाकार साथीहरूले सिल्ली सुरु गरिसक्नु भएको छ।
भएको छ।
सिकी सिल्लीको पहिलो सिल्ली भस्मे फाड्ने सिल्ली गरिरहनु भएको छ हाम्रा कलाकार साथीहरूले। दोस्रो सिल्ली खन्ने सिल्ली गरिरहनु भएको छ हाम्रो साथीहरूले। हाम्रो मुद्दुम अनुसार पहिलो सृष्टिका कार्यहरू भन्ने गरिन्छ। हाम्रो कलाकार साथीहरूले कपासको बिउ छर्ने सिल्ली गरिरहनु भएको छ। हाम्रो कलाकार साथीहरूले कपास टिप्ने सिल्ली गरिरहनु भएको छ। अहिले चर्खामा लाउने काम गरिरहनु भएको छ धागो। अहिले तान बुन्ने काम गरिरहनु भएको छ हाम्रो साथीहरूले, कलाकार साथीहरूले। अहिले तान बुन्ने काम गरिरहनु भएको छ कलाकार साथीहरूले। अहिले कपडा नाप्ने सिल्ली गरिरहनु भएको छ।
हजुर र त।
अहिले कपडा सिलाउने काम गरिरहनु भएको छ।
गरिरहनु भएको छ। अब हाम्रो कलाकार साथीहरूले कपाल कोर्ने सिल्ली गरिरहनु भएको छ। अहिले टिका लगाएर ऐना हेर्ने सिल्ली गरिरहनु भएको छ। हामी अहिले पूर्वीय सभ्यतातिर अलिकति फर्के जस्तो लागिरहेको छ। हामीले केही हाम्रा सांस्कृतिक वस्तुहरू पनि यहाँ प्रदर्शन गर्ने जमर्को गरेका छौँ भने यो समय अभावको कारण हामीले यो सिल्लीहरूलाई एकदमै छोटाएर यहाँ प्रदर्शन गऱ्यौँ।
यहाँहरूको समय सकिएको जानकारी गराउँछु।
धन्यवाद।
अहिले स्वर्णिमा कृषि सहकारी संस्था भोजपुर नगरपालिका 6 देउरालीबाट सिक्की सिल्ली प्रदर्शनी गरेर गइसक्नु भएको छ। म यसै गरी।
यहाँ सिल्ली प्रदर्शनीको क्रममा केही दुर्घटना भएको हिसाबले स्वास्थ्य कर्मीज्यूहरूलाई यहाँहरूको स्टलमा गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको समय सुरु भएको जानकारी गराउँछु।
जानकारी गराउँछु।
धन्यवाद। प्रतियोगी नम्बर 5 समूह चामलिङ सेवा समाज वैराङ टेन्केमैङ 9 लेखर्कलाई धेरै धेरै धन्यवाद। उहाँहरूले छिरिनाम सिल्ली अन्तर्गतको मोछाना सिल्ली, छिरुवाप्ता सिल्ली, चाप्चा सिल्ली र तारेवासा सिल्ली प्रदर्शन गरेर गइसक्नु भएको छ। यहाँहरूलाई एकपटक जोरदार तालीले स्वागत गरौँ। युवा जनसांस्कृतिक समूहलाई स्टेजमा आमन्त्रणको निम्ति हार्दिक। उहाँहरू छिमेकी जिल्ला खोटाङ साकेला गाउँपालिकाबाट आउनुभएको छ। उहाँहरूले टिपाउनु भएको चाहिँ नवयुवा जनसांस्कृतिक समूह, उहाँहरूलाई हार्दिक स्वागत छ।
यहाँहरूको समय सुरु भइसकेको छ।
यहाँको समय सकिएको छ।
धन्यवाद। छिमेकी जिल्लाबाट, छिमेकी जिल्ला साकेला गाउँपालिका 1 च्यान्डराबाट पाल्नुभएका नवयुवा सांस्कृतिक समूहले आफ्नो सिल्ली प्रदर्शन गरेर गइसक्नु भएको छ। म अब सानसाबुङ भोजपुर नगर।
8 को तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी नमस्कार सेवा टक्राउन चाहन्छौँ र यो मेलाको शुभकामनाको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यतिखेर हामी भोजपुर नगरपालिका 8 सानसाबुङ चोकको तर्फबाट साकेला सिल्ली प्रतियोगिताको लागि थानमा हाम्रो किराँती नाक्छोङ आफ्नो हेन्खामालाई मनाउँदै, सुम्निमालाई मनाउँदै, निनाम्मालाई मनाउँदै, पारुहाङलाई सेवा गर्दै यतिखेर थान प्रवेश भएको छ। नाक्छोङसँगै ढोले, घ्याम्टे, केन्छरुवा र हाम्रा अन्य हाम्रा किराँती घरमा प्रयोग हुने थुन्से, छपनी, जाँतो, टुवा, घ्याम्पा, ओखली लगायतका सामग्रीहरू लिएर प्रवेश भइसकेको छ। यतिखेर नाक्छोङले अब सिल्ली प्रस्तुत गर्दा हुन्छ, हामीलाई हेनखामाले बल दियो भनेर हामीलाई सिल्ली प्रदर्शन गर्नलाई यहाँ अनुमति दिइसक्नु भएको छ। त्यही अनुसार हाम्रा सिल्लीकर्ताहरू यतिखेर थानमा प्रवेश गरिरहेको छ। यहाँहरू सामु यतिखेर सानसाबुङ चोक साकेला सिल्ली प्रदर्शन गर्दै हुनुहुन्छ भोजपुर नगरपालिका 8। यतिखेर हामीले किराँतीहरूको
यहाँको समय सुरु भएको छ।
फाक्लेवा सिल्लीबाट सिल्ली सुरु हुन्छ। फाक्लेवा सिल्ली गरिरहनु भएको छ र यतिखेर हामी किराँतीहरूको सभ्यता आप्तारुङ सिल्लीबाट यो सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो यतिखेर हामी हाम्रो आदिमकालमा यतिखेर हामी शिकार गरिरहेका छौँ। हाम्रो सिल्लीले शिकार खेलेको र ढुकुरलाई निशाना लगाइरहेको यतिखेर सिल्ली यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। यतिखेर हाम्रा साना साना चेलीहरूले हाम्रा निर्णायकज्यूहरूलाई साया चोकमा पनि गरिरहनु भएको छ। कठुवामा हेङमावाले साया चोकमा गर्नुभएको छ। माथि लग्जाउ नानी, माथि माथि माथि। यतिखेर हामी किराँतीहरूको कथा बुनिरहेका छौँ। हामीले ढुकुर मारेका छौँ, त्यही राखिदिँदा हामीले ढुकुर मारेका छौँ। उक्त ढुकुरबाट हामीले अन्न प्राप्त गरेका छौँ, अन्न प्राप्त गरेका छौँ। त्यो अन्नलाई हामी बिउ छर्ने सिल्ली, यहाँ चासुम सिल्ली अन्तर्गत बिउ छर्ने सिल्ली प्रस्तुत गरेर आएका छौँ। यतिखेर हामीले फाक्लेवा सिल्ली, आप्तारुङ सिल्ली र आप्तारुङ सिल्लीबाट ढुकुर मारेर हामी चासुम सिल्लीमा प्रवेश गरेका छौँ। चासुम सिल्ली अन्तर्गत यतिखेर हामीले छरेर उमारेको फल अन्न पाक्यो र त्यो अन्नलाई हामीले कुटेर खाने सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो सिल्ली हाम्रो चासुम सिल्ली अन्तर्गत रहेको यहाँलाई जानकारी गराउँदछु। एउटा घरमा हुने क्रियाकलापहरू हामीले जाँड पनि छानिरहेका छौँ, जाँतो पनि हामीले पिसिरहेका छौँ। हामीले हाम्रो पाहुनाहरूलाई पनि हामीले शिर उभाउने सत्कार गर्ने क्रियाकलापहरू पनि हामीले प्रतिनिधिमूलक क्रियाकलापहरू हामीले गरिरहेका छौँ। चासुम सिल्ली अन्तर्गत हामीले अन्नलाई कुट्ने, केही पोल्टोमा राख्ने र केही भाग खाने क्रियाकलाप गरेका थियौँ। हामी किराँतीहरूलाई अन्न पानी खाएर उमारेर मात्र जीवनयापन गर्न नसकिने हुनाले यतिखेर हामी हाम्रा जाडोलाई छेक्न, हाम्रो लाजलाई ढाक्न हामी सिक्की सिल्ली अन्तर्गत हामी प्रवेश गरेका छौँ। हामी यतिखेर तानको थुरी हान्दै तान बुनिरहेका सिल्ली गरिरहेका छौँ। यो हाम्रो तायामा खियामा सिल्ली टिक्की सिल्ली यहाँहरू सामु तान बुन्ने सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो छोटो समय अवधिमा यहाँहरूलाई हामीले किराँत जीवनमा यापन गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू प्रस्तुत गरिरहेका छौँ। हामीले तान बुनेर कपडा लगाइसकेका छौँ अनि हामी राम्रो भएर हामी बाहिर घुम्न जानको लागि यतिखेर फुल टिपेर कानमा सिउरिने सिल्ली गरिरहेका छौँ। यतिखेर यो तायामा खियामाले फुल टिपेर आफ्नो कानमा शिरमा सिउरिने सिल्ली यतिखेर गरिरहेका छौँ। जसरी हाम्रा सिल्लीकर्ताहरूले फुल लाउँदा हँसिलो मुहार जस्तै तायामा खियामाहरू पनि हाम्रो आदिमकालमा यतिकै हँसिलो जीवनयापन गरेर हामी अहिले यहाँसम्म आउन सफल भएका छौँ। किराँती कथाले, किराँती सिल्लीले, किराँती संस्कृतिले यही बोलेको छ। हाम्रो पानी हाम्रो माटोले अहिले यही बोलेको छ। यहाँहरूलाई यतिखेर हामी फुल लाएर बाहिर राम्रो भएर जाने सिल्ली तायामा खियामा सिल्ली प्रस्तुत गरिरहेका छौँ। यतिखेर हामी एउटा कुनै घरमा साकेवा सिल्ली प्रस्तुत गरिरहेका थियौँ। उक्त घरबेटी आमाले हामीलाई गल्यौ, तिमीहरू नाचेर गल्यौ, तिमीहरू तिर खायौ, टाढादेखि मेरो घरमा आएर नाचेको थियौ भनेर अहिले भर्खरै छानेको जाँड, उम्मा, रोङ्रिया, खाजा लगायतका हाम्रा नाचङ्गेहरूलाई यहाँ घरबाट साया चोकमा निकाल्नु भएको छ र त्यही अहिले यहाँ खाने क्रियाकलाप भइरहेको छ। यसरी हामीले यो 7 मिनटको छोटो समय अवधिमा हाम्रो किराँतीहरूले गर्ने क्रियाकलापहरू र एउटा सिङ्गो कथालाई हामीले बुन्ने प्रयास गरेका छौँ। हाम्रो जीवन दर्शनलाई यहाँ दर्शाउने प्रयास गरेका छौँ। यतिखेर उधौली लागेको छ। हामी नारावा सिल्लीमा प्रवेश गरेका छौँ। हामी गीत गाउँदै नारावा सिल्ली गर्दै यहाँहरू सामु हामीले यो नृत्य प्रस्तुत गरिरहेका छौँ। आर भेटौँला नमरे बाँचे फेरि भेटौँला, सोइ सोइला हो सोइ सोइला सो माछा पानीमा माछा पानी जिन्दगानीमा सोइ सोइला सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ। यो छोटो समय अवधिमा सानसाबुङ साकेला परिवारले किराँतीहरूको आफ्नो सभ्यता, किराँतीहरूले आफ्नो आधारभूत जीवनयापन गर्नको लागि के के आवश्यक पर्छ, सिल्लीको लागि के के आवश्यक पर्छ, मुन्दुमी रिसियाको लागि के के आवश्यक पर्छ, यो माटो र हावा पानीमा हामीले कसरी जिउन पर्छ भन्ने हामीले सिल्ली प्रस्तुत गरेका छौँ।
समय सकिएको छ।
यहाँहरूलाई, आयोजक टिमलाई, सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
को समय सुरु भएको छ।
समय सकिनु 2 मिनट नहुँदै सकेर जानु भइसकेको छ।
सम्म बसेर सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूको समय सुरु भएको छ।
को समय सकिएको जानकारी गराउँछु।